मनाङ मर्स्याङ्दी क्लब र थन्डर नर्थ युनाइटेड बीचको खेल है। मनाङले हेडिङ। आज मौसम केही क्लियर भएको छ है। आजको दिनमा मनाङले पेलिरहेको छ सुरुवाती चरणबाट। मनाङ मर्स्याङ्दी क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। आयोजक सारा क्लबसँग खेल्दैछ। आज भएको खेलको बारेमा मनाङका प्रशिक्षक अनिल तामाङ र त्यसै गरी थन्डरबोल्ट नर्थ युनाइटेड भारतको कोच हुनुहुन्छ आशिष छेत्री, उहाँहरूको कुराकानी यहाँ जोड्नेछौँ है त।
भनौँ न अब भाग्यलाई त के अब।
निकै गाह्रो भयो नि तपाईँको, निर्धारित समयमै रिजल्ट निकाल्न गाह्रो भयो होइन, अतिरिक्त
समग्रमा गेम कस्तो लाग्यो?
हजुर हजुर, अब त्यसको लागि चाहिँ यस्तो, अब दुवै टिम लगभग लगभग हाम्रो अब एभरेजमा बराबरै छ नि त होइन।
समयको सहायता लिनु पऱ्यो नि। हजुर,
अब गेम खेल्दा खेल्दै अब त्यस्तो हुन्छ, अब कहिले अब टाइब्रेकरमा पुगिन्छ होइन, अब गोल निस्क्यो, अब अलिकति मिहिनेत गरेर प्लेयरको मिहिनेतले गर्दा होइन।
अवसर त धेरै नै गुमाउनु भयो नि त।
अवसर चाहिँ अब धेरै गुमियो, अब कन्डिसन पनि त्यस्तै भयो भनौँ न। अब ग्राउन्ड पनि अब अलिअलि त्यस्तै छ नि त हजुरको होइन। अब बल अलिकति अब फरक छ, जस्तै अब लिगमा खेल्ने बल फरक छ, यहाँ खेल्ने बल फरक छ कि।
साह्रो होइन,
भन्नाले के यो बल कस्तो खालको फरक भन्नाले चाहिँ
बलै फरक छ।
बल चाहिँ तपाईँको अब बलमा भन्दा नि अब खेल्नु त अब एउटै बल खेलिरहेको हो होइन, अब पाएको बल चाहिँ सदुपयोग गर्न सकेन भनौँ न।
बलमा केही उस छ त देखिन्छ डिफेक्ट?
अब यस्तो खेल्ने बेला सबैले त्यही बल खेलेछ, अब बललाई दोष दिएर भएन होइन, किनकि अब बल चेन्ज हुनेवाला पनि छैन। अब हामीले चाहिँ त्यो पाएको बललाई चाहिँ हामीले सदुपयोग गर्न सकेन, त्यही हो
पाएको बल अवसर गरे।
भनेको ग्राउन्ड चाहिँ राम्रो भएन भन्ने कुरा हो।
भनौँ न। ग्राउन्ड चाहिँ अब एभरेजमा चाहिँ ठिकै हो होइन हजुरको, तर जुन लेभलमा हुनुपर्ने त्यो ग्राउन्ड चाहिँ अब अलिकति कमी भयो भनौँ न ग्राउन्डको मेन्टेनको।
अब सहारासँग सेमी फाइनल खेल्दै हुनुहुन्छ आयोजक,
हजुर हजुर,
कस्तो हुन्छ?
के छ तयारी कस्तो छ त्यसको?
अब यस्तो हो, अब हामी यहाँ अब खेलेपछि खेल्न आएको त हामी जित्नलाई भनेर खेल्न आएको हो होइन, जित्नका लागि रणनीति बनाएर खेल्छौँ होइन। अब भरोसा छ हाम्रो आफ्नो खेलाडीहरूमा चाहिँ, किनकि मिहिनेत गर्नुभएको छ, सबै यङ केटाहरू हुनुहुन्छ होइन। अब उहाँहरूको मिहिनेतले गर्दाखेरि यहाँसम्म पुगेका छौँ। अब जित्नकै लागि खेल्छौँ, अब उहाँहरूलाई रोक्ने प्रयास पनि गर्छौँ, अब हामीले गोल हानेर जित्ने प्रयास पनि गर्छौँ भनौँ न।
यसपल्ट त कडा छ सहाराको टिम।
हजुर, कडा त अब यस्तो हो, अब डर
हेर्नु भएन त्यो।
अरू के नयाँ खेलाडीहरू थपे केही छ?
बोकेर भएन होइन। नयाँ अब हेरौँ के हुन्छ, अब सरसल्लाह गर्छौँ पहिला अफिसियलहरूसँग, हाम्रो अब टिमसँग, अनि त्यो पछि चाहिँ अब डिसिजन निस्किन्छ।
खेलाडीहरू सब फिट एन्ड फाइन वा
अहिलेको लागि सबै त्यस्तै छ भनौँ, फिटै छ भनौँ।
कोही थपिने?
थपिने चाहिँ त्यो अब एकचोटि सल्लाह गरौँ पहिला टिमसँग, हाम्रो एउटा अब अफिसियल टिमसँग, अब आफ्नो टिमसँग, त्यो भयो भने चाहिँ अब के हुन्छ त्यो चाहिँ अब let's see हेरौँ न।
अल the best ल सर।
हजुर हस्।
आजको खेल कस्तो भयो रह्यो समग्रमा बताइदिनु न।
खेल त अब दुइटै टिमले एकदमै राम्रो खेल्यो है।
हजुर,
चान्सेस दुईपट्टि नै पाएको हो। उहाँहरूको लास्ट चान्सेसमा उनीहरूले कन्भर्ट गर्नु सक्यो। हामीले कन्भर्ट गर्नु पाएको भए चाहिँ अगाडि गेम अब अर्कै हुन्थ्यो होला। अब यस्तै हो गेम भनेपछि कसै उयो हुँदैन, कोही बेला गोल हुन्छ, कोही बेला गोल हाल्नु सक्छ, कोही बेला सक्दैन, यो हो गेम भनेपछि।
जस्तो त अतिरिक्त समयमा पुग्नु भयो क्या बल नियन्त्रण हुँदा पनि।
हजुर, अलिकति के भयो भने भन्दा हाम्रो टिम पनि अब कस्तो भने अहिले जुन चाहिँ फरेनरहरू लियो हामीले दुई तिनजना, त्यो स्ट्राइकर जुन चाहिँ हामीले नयाँ ल्याएको थियो आजै खेलेको उहाँ हाम्रो टिमबाट, किनभने हाम्रो दुई तिनवटा टिम प्लेयर चाहिँ उतै छ, किनभने फाइनलले गर्दा रोकियो, उता पनि फाइनल खेल्दैछ उहाँहरू, अनि अलिकति रोकिएर गर्दा चाहिँ अलिकति हाम्रो टिममा गेम त तपाईँहरूले हेर्नुभयो एकदमै राम्रो खेल्दै थियो हाम्रो केटाहरूले, तर लास्टमा तपाईँले भनेको जस्तो चुक्दै थियो, त्यो चाहिँ अलिकति हाम्रो अलिकति ल्याक भयो त्यसमा चाहिँ।
त्यो क्रस बारमा लागेर बाउन्स भएको बलको त्यो के छ?
बिचमा गुनासो पनि थियो नि त तपाईँले।
हजुर, त्यस्तो अब म गेम भनेपछि के भन्छु भने गुनासोहरू त अब त्यस्तोहरू केही हुँदैन, किनभने रेफ्रीले देख्नु भएन भएन, त्यही हो। अब उसले फाइनल डिसिजन दिनु भएन भएन, अब हामीले त्यो गएर फाइट गरेर फाइदा छैन, किनभने गेम सकिसक्यो, विसल लागेपछि लाग्यो लाग्यो, हामी त्यो गएर ए हामीलाई किन गोल नदिएको भनेर त्यो फर्किने होइन। सो हामीले अब यहाँबाट जुन चाहिँ हामी गेम हार्यौँ त्योबाट कुछ सिकेर जानुपर्छ, त्यति नै हो मेरोबाट चाहिँ। अब
त्यो गोल हुन पर्थ्यो भन्ने, गोल दिनु पर्थ्यो भन्ने हो तपाईँको चाहिँ के?
हजुर, अलिकति मनमा त हुन्छै हुन्छ होइन, हामीलाई अलिकति मनमा हुन्छै हुन्छ, किनभने गोल हो जस्तो लाग्छ हामीलाई पनि, किनभने अब त्यो मिस्टेक हुन्छ, किनभने लाइन्सम्यान पनि अब रेफ्री भयो, हामी प्लेयरहरू कोचेसहरू जति पनि हुनुहुन्छ मान्छे नै हो, गल्ती हुन्छ हुन्छ। सो हामीले त्यो ब्लेम गर्नु सक्दैनौँ, तपाईँले दिनु भएन भनेर। त्यो हामीलाई त्यस्तो छैन, केही पनि छैन।
तपाईँको टिमले यो आरआर त खेल्नुभयो, नेपालको अन्य अरू म्याचहरू पनि खेल्दै हुनुहुन्छ कि कुनै खेल्नुभयो खेल्नु?
अहिले खेलेको छैनौँ हामीले, हालैमा खेल्नु भएको छैन, खेलेको छैन।
अब खेल्ने योजना त्यस्तो प्लानिङ?
योजनाहरू अहिले चाहिँ अब बोलाउनु भयो भने हामी एकदमै आउनेछौँ है।
अब भनेपछि नेक्स्ट इयर पनि के छ?
नेक्स्ट इयर अब हाम्रो किनभने अर्गनाइजलाई एकदमै thank you भन्छौँ। लास्ट इयर पनि बोलाइदिनु भयो उहाँहरूले। अनि लास्ट इयर त फर्स्ट गेम हामीले जितेको थियौँ। म त आएको थिइनँ, तर अरू कोचेस आउनुभएको थियो अनि प्लेयरहरू कतिजना।
हो र लास्ट गेम पनि तपाईँहरू फर्स्ट गेमै हार्यो होइन र?
फर्स्ट गेम होइन, फर्स्ट गेम
जितेको हो त्यो फर्स्ट गेम।
एउटा जितेको
यो मेरो अब आइडियामा चाहिँ उज्बेकिस्तानसँगै हार्यो जस्तो लाग्यो।
अब सिक्किमले आहार जित्ने टिम कहिले ल्याउनुहुन्छ?
किन सक्दैन, सक्छ नि। अब कहिले ल्याउँछु भनेर म कसम त खानु सक्दिनँ है। अब हेर्दै अब हामी जुन चाहिँ मिस्टेकहरू गरेको छौँ त्यसमै काम गरेर जान्छौँ है।
प्रयास गर्छु।
काम गरेर अब बादमा आउँदा ए यसरी खेल्नुपर्ने रहेछ है, अलिअलि हामीलाई पनि ज्ञान भयो। हाम्रो केटाहरू जो दुई तिनजना नयाँ केटाहरू एकदमै यङहरू छ, अन्डर 17 19 केटाहरू हो है, खेल्दैछ उहाँहरूले पनि एक्सपिरियन्स पायो। फर्स्ट टाइम यसरी आएर बाहिर खेल्दैछ उहाँहरू, जुन चाहिँ पाराले एक्सपिरियन्स गेन गरेर गएको छ अहिले यहाँ, जुन चाहिँ अब राम्रो यो एमएमसी त एकदमै राम्रो टिम हो है। अब नेपालमा पहिल्यैदेखि चल्ती चल्ती क्लब हो। अब हाम्रो पनि भर्खर भर्खर भन्दा पनि अब 3-4 साल भयो यो थन्डरबोल्ट उयो भएको, फाउन्ड भएको है। एकदमै राम्रो गर्दैछ सिक्किममा जुन चाहिँ एसपिएलहरू हुँदैछ उहाँहरू एकदमै राम्रो गर्दैछ है। यहाँ पनि आएर अब हामी ट्राई गर्छौँ बादमा है, के भने चाहिँ हामीले त्यति प्र्याक्टिस भनेपछि हामीले जस्तै अहिले जुन चाहिँ गर्दैछौँ हामीले प्लेयरहरू जति आएको छ त्यो प्लेयरहरू सिक्किमकोहरू त गर्दैछौँ, तर बाहिरकोले अलिकति हाम्रो त्यही भयो अलिकति प्र्याक्टिसमा।
अहिले आएको टिम चाहिँ के टिम बी हो यो?
होइन होइन, टिम उयो नै हो नि हाम्रो अलिकति एउटा अहिले प्लेयरहरू उहाँहरू अलिकति त्यही भइरहेको छ, मिक्सअप भइरहेको छ, त्यही भएर।
सिनियर टिमहरू चाहिँ उतापट्टि गएको हो कि सिनियर टिमहरू, सिनियर खेलाडीहरू उतापट्टि?
हजुर सिनियर खेलाडी नै हो यहाँ पनि।
ए
मैले भन्नु खोजेको चाहिँ अन्डर 19 17हरू मिक्सअप हाम्रो चाहिँ हजुर त्यस्तो हुन्छ, यस्तो होइन कि सिनियर सिनियर मात्रै, हाम्रो चाहिँ मिक्सअप गरेर ल्याउँछ जहिले पनि ल्याउँदा टिम।
मिलेर।
हुन्छ, धन्यवाद।
अहिले खेलेको कोही खेलाडी थियो?
अहिले खेलेकोहरू खेलेको हाम्रो एउटा बक्सर प्रधान हो।
खेल अतिरिक्त समयमा गएको छ।
पुरा आइरहेछ त टिकटकमा आजकल त भाइरल भइरहेछ त है, विदेश विदेशी केटाहरू बाहिरबाट ताकिरहेछ।
15-15 मिनटको अतिरिक्त समय निर्धारित 45 45 90 मिनट खेलाडीमा गोल हुन सकेन।
ठोक्यो है।
यो 30 मिनटमा पनि गोल भएन भने खेल टाइब्रेकरमा जानेछ।
छैन,
भइरहेको खेलमा
एक मिनट।
1 मिनट थप
अतिरिक्त समयको पहिलो हाफमा 1 मिनट अतिरिक्त समय थप गरिएको छ।
कस्तो रिटर्न। ल कर्नर बल प्रहार भएको छ यहाँ। मनाङले उत्कृष्ट गोल गरेर अतिरिक्त समयको इन्जुरी समयमा गोल गरेर 1-0 अग्रता कायम गरेको छ। अब 15 मिनटलाई धान्न सक्यो भने मनाङ मर्स्याङ्दी क्लब आहारा 25औं गोल्ड कपको सेमिफाइनलमा सारा क्लबसम्म खेल्नेछ। ल हिमसी फुड्सको नयाँ उत्पादन यो, पहिला आहारा थियो, पछिल्लो क्रममा फेरि यो धेरै वर्षपछि आहा चाउचाउ आएको छ है अहिले यो हट एन्ड स्पाइसिटी आहारा।
आहा होइन कि रारा रारा हटे।
ल यो चाहिँ यहाँ अहिले टेस्टिङको लागि यसरी यहाँ वितरण भइरहेको छ। ल है ल गजब छ। ल टेस्टिङ गर्न चाहनुहुन्छ भने यो आहारामा आउनुपर्छ है यो हेर्न। ल गजब छ। ल पोखरा रङ्गशाला आएपछि सब हुन्छ यहाँ।
आर होइन, पोखरा रङ्गशाला आउनुपर्छ।
ल ल हेर्नुहोस्
फेरि उहाँ आर रङ्गशाला उहाँ बर्बाद होला। नोटिस हालेको
के छ अनि कस्तो भइरहेछ संयोजकज्यू, कस्तो भइरहेछ आहारा गोल्ड कप?
ठिक छ, राम्रो छ, राम्रो छ।
ल टेस्टिङ लिइराख्नु छ दाइ, कस्तो भइरहेको, कस्तो रहेछ स्वाद यसको, कस्तो रहेछ?
एकदम मिठो भयो त यो। के हो यो रारा हो के अरे?
मिठो रहेछ है,
यसमा कमी खास कमी त केही पनि देखिनँ, अलिक पिरो बढी भयो कि जस्तो लाग्यो।
नामै पिरो चाउचाउ रहेछ।
पुरस्कार पनि वितरणको कार्यक्रममा जोड्ने अनुमति चाहन्छु। क्लब र एपिवाई चर्च बोइज युनाइटेड बिचको खेल कसले जित्ला भन्ने
कति पर्ने हो यो?
ल आहा पिरो चाउचाउ है।
प्रश्नमा हिजो साथ
ल गजब रहेछ।
पोखरा बस्ने प्रवेश कोइराला पनि सफल हुनुभएको छ।
ल कसरी हो बहिनी यो चाउचाउहरू,
उहाँलाई हिमश्री फुड्सको तर्फबाट एक कार्टुन द्वारा तयारी चाउचाउ र 7B फोनजोनको
कसरी हो?
सहारा युथको एडभाइजर आदरणीय व्यक्तित्व भोज बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी प्रवेश कोइरालाज्यू कृपया अगाडि आएर पुरस्कार ग्रहण।
ए यो ठुलो चाहिँ 40को एउटा।